हेलो सेवा होवा सम्पूर्णमा। आज चाहिँ हामी कहाँ जाँदैछौँ रे?
रबुवा बजार।
माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको रबुवा बजार।
माघे सङ्क्रान्ति जाँदैछौँ। हाम्रो ग्रुप चाहिँ 3जना हो।
ओइ
अनि पछाडि हुनुहुन्छ माथि हाम्रो गाउँ मासतिरको बहिनीहरू र काकी हुनुहुन्छ, देख्न सक्नुहुनेछ। हामी अहिले राखोलै खोला हिँड्दैछौँ, बिहान अँधेरोमै हिँडेको।
हाम्रो यो यसो भन्न ल, म भन्छु अब हाम्रो यो भ्लग चाहिँ होइन अन्तिमसम्म हेर्नु। हामी आज बजारमा के के खान्छौँ, के के किन्छौँ,
के के लाउँछौँ, कस्तो कस्तो फोटो खिच्छौँ, सेतो देखेकै म त यस्तो पनि आइफोन हो।
सबै
बोलिसक्यो,
सक्यो सक्यो,
हामी हिँड्दैछौँ, हिँडिरहेकै छौँ।
हिँड्दैछौँ।
हिँडिरहेछौँ, हाम्रो हिँड्ने क्रम जारी छ।
हिँड्ने क्रम चाहिँ जारी छ है हाम्रो। यस्तो छ, रोटे
मैले
यसरी पो राम्रो देखिँदो रहेछ।
रोटे हिँड्दैछ। ल
राम्रो आउँछ यसकोमा।
यी चाहिँ मेरो दुईजना बहिनी हुन् है।
यो दिदीलाई भरेको।
अहिले चाहिँ बाटोहरू पनि रोड खनेर घारी भएर बाटै अर्कै रहेछ। अनि नचिनेर हामी चाहिँ यता र उता गरेको थियौँ। उहाँ एकजना दाइ हुनुहुन्छ रहेछ, अनि उहाँ दाइलाई सोधेर चाहिँ हामी फेरि यता जाँदैछौँ। हामीले चाहिँ रभुवा जाने बाटो पनि चिनेनौँ भनौँ न, नचिनेको अवस्था छ। ल देख्न सक्नुहुनेछ, घरि यता गाडीमा कुदेको छ, घरि उता कुदेको छ। अब म त धेरै पछाडि नै आएको हो। ल 7 वर्षपछि जाँदैछु बजार म चाहिँ। यो बहिनीहरू चाहिँ वर्षपछि आएको अरे, मेन यो बहिनी चाहिँ। अनि चिन्ने के अरे वर्षै आउने मान्छेले पनि बाटो नचिनेर, ल बाटो नचिनेरै कोही धान के अरे धानबारी भन्न लागेछ, फापर रहेछ, फापर बारी कुद्दैछन् केटीहरू। केटीहरू भन्दा पनि अगाडिको चाहिँ काकी हुनुहुन्छ।
हजुर,
ल साह्रै नौलो भयो यसपालि यो बजार जाने बाटो नचिनेर। उताबाट रोडको बाटो थियो अनि त्यहाँ जाँदै थियौँ, अनि फेरि उता अगाडि बहिनीले यता उता होइन यता भन्यो, अनि फेरि यता आएको। आउँदा आउँदै बाटै हरायो। त्यही भएर हामी चाहिँ पाखै पाखा भित्तै भित्ता जताततै हिँडिरहेछौँ। ल पसिसक्यो, ढिलो हो भन्दै कुदिसकेँ, मलाई छाडिसक्यो, म नि कुद्न चाहेँ। हामी चाहिँ यहाँ आइसक्यौँ, हामीलाई चाहिँ छाडेर गइसक्यो अरूले चाहिँ। हामी 3जनाको ग्रुप हो नि त, हामी चाहिँ फेरि अहिले पछाडि नै छौँ। ल यहाँ पुल तरेर पारी गएर यहाँ चाहिँ चटपटे पसलहरू रहेछ पुलको फेरि त खाने हो र चटपटे। कान्छी ल ल चटपटे नखाने भन्ने कुरा आयो। बिहानै छ काहीँ अँधेरा अँधेरै छ, कुहिरो लागिरहेछ। हामी चाहिँ बत्ती बालेर आइसकेको छौँ। ल सङ्क्रान्तिको लागि यहाँ चटपटे पसल रेडी, एकदम रेडी भइसकेको छ। ल देख्न सक्नुहुनेछ। अब हामी चाहिँ पुल तरेर पारी जान्छौँ। ल पानीपुरी चटपटे यताउति। ल पुल, यो चाहिँ पुल हो, पुलमा यसरी ढोग्न पर्छ। ल अब चाहिँ हामी लागिसक्यौँ। अब के हुन्छ भनेदेखि यहाँ फोटो खिच्ने कार्यक्रम हुन्छ। ओ त्यस्तो पोजमा खिच्ने अरे निशाले चाहिँ हो।
कस्तो
अनि अब अर्को चाहिँ यहाँ चस्मा लाएर खिच्ने अरे।
होइन, चस्मा लगाएर खिच्ने,
ल
राम्रो पर्दैन है।
आँखा देखिँदैन नि त, चेन लगाइँदैन, त्यो कपडा झर्छ त्यसो।
अब हामी चाहिँ यहाँ एकछिन फोटो सोटो खिच्छौँ। फेरि अर्को योसँग दुईवटा पुल तरीमा हामीले कुद्दैछन्। कुद कुद लु गुटुर कुद त।
यहाँ चाहिँ दुईवटा पुल तर्यौँ हामी। नक्कल पार्दै कुद्दैछन् है एक केटीहरू चाहिँ। रावा खोला कुहिरो लागिरहेछ बर्खा जस्तो, एकदमै चिसो चिसो भइरहेछ। बिहानै छ नि त, मान्छे लडाउँछ है तिमीहरूलाई उफ्रेर। हामी चाहिँ बल्ल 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 यहाँनिर कोशी र राखोलाको दोभान भन्छ होइन त ओइ।
दुधकोसी।
दुधकोसी र राखोलाको दोभानमा आइसकेको छौँ भने उताबाट आएको छ कोशी, यो खोल्साबाट कोशी आएको छ भने यताबाट राखोला आएको छ, देख्न सक्नुहुनेछ। यस्तो भिरहरू छ यहाँनिर चाहिँ। रोड चाहिँ छ भनौँ न, रोड चाहिँ अहिले जता पनि पहाडको कुना कुनामा पनि रोड चाहिँ पुगेको छ। खासै त्यस्तो गाडीहरू चाहिँ गुड्दैन, अब बिस्तारै गुड्छ होला। गाउँघर पनि विकसित हुँदैछ, यस्तो ठाउँहरूमा पनि पुगिरहेछ रोडहरू चाहिँ। कोशी
होटल भन्ने गाउँ भनेको चाहिँ खै गाडी है।
कोशी चाहिँ यहाँनिर छ है। अब म देखाउन गइरहिनँ किनभने बिहानदेखि हिँडेको गलेर गलेर भएको छ, त्यही भएर।
यहाँ यो
ल देख्न सक्नुहुनेछ कोशी। अघि चाहिँ राखोलाको फेदै फेदै आयौँ भने अहिले चाहिँ कोशीको के भन्छ अरे कान्छी किनारै किनार हिँड्दैछौँ।
यसरी हाँसो मातेर हिँड्नुको मजै बेग्लै छ।
यस्तरी हात समाएर बजार जाँदैछन् दुईजना कान्छी।
म त भोक लागेर ठ्याक्क भएर बोल्नु पनि सकेको छैन।
यो त यति बोल्यो यति बोलिछ यति पुरै पोलिरहेछ सबै पोलिछ। पागल होइन भोकले।
भात खाएर आएको मान्छेलाई पनि भोक लाग्छ?
भात खाएको त खानु त खाएको तर मैले खाने जस्तो लागेको।
हँ?
सुँगुर नै खाएन।
नमिठो भोक लाग्यो।
बिहानै त्यो खाएको नि त, अनि त्यो रुचै रुचेन।
उखुको भारी बोक्ने मान्छे उखु अगाडि कुद्दैछ।
खाए जस्तो त लाग्छ तर भोकै थियो हौ खाएर खाएको।
4 बजे उठेर खाएर आएको भन्ने मान्छेलाई पनि भोक लागिसक्यो रे।
ऊ त्यस्तो रहेछ उहाँ हेर्नु न। म किसान भइहाल्यो।
लास्टै भोक लाग्यो क्या।
भोक लागेर यस्तो खाँदैछौँ।
मैले this is a बन्तर घर तरुल।
मैले तरुल बोकेर आएको थिएँ क्या यो बाटोमा भोक लाग्यो, म त भोक लाग्यो त्यो फेरि हिँड्नै सक्दिनँ क्या, तागत सागत सबै भएर आउँछ अनि त्यही भएर।
त्यही भएर घर तरुल वन तरुल लिएर आएको थियौँ।
म चाहिँ अर्काले लिएकोमा रमाउँदै खाने। यस्तो हुन्छ कि गाइस, हेर्नु त यहाँ गाइस हेर्न सक्नुहुन्छ यस्तो यस्तो।
ल
जे होस् भोको बेला यो पनि मिठो भयो।
कस्तो भोक लागिरहेको भोक
म सेतो हो कि त इफेक्ट सेतो हो?
इफेक्ट होइन, सेटको क्यामेरा हो।
थाहा छ। यो त को हो त माजाको?
खाऊ न
त माजाको खाँदा खाने खाने गर्ने को हो?
मान्छेहरू चाहिँ कोसीमा गएर फोटो सोटो खिच्ने, मुख सुख धुने। आज कोसीको पानीले मुख धुनुपर्छ, नुहाउनु पर्छ भन्छ नि मकर, त्यस्तै मान्छेहरू चाहिँ गर्दैछन् त्यहाँ। भनेदेखि यी दुईजना चाहिँ यहाँ छन्, यिनीहरू चाहिँ एकदमै भोक लागिरहेको छ अरे। अब के के खान्छन् म सोध्छु है, यता हेर है ल।
मोमो मिठो हुन्छ खाऊँ क्या हो, ट्राई गरौँ भन्नु अरे क्या घरबाट निकाल्यो भने म कहाँ जानु?
सुँगुरको मासुसँग मोमो खायो भने घरबाट निकाल्छन् भने के गर्नु भन्दैछ। ऊ चाहिँ कार्की हो नि त, हामी चाहिँ राई हो, त्यसो भन्दैछ। अनि अब गएर के खाने रे बजारमा, यता हेरेर भन त ल।
मोमो खाने दुई दुई प्लेट भोक लाग्यो।
उहाँले सुँगुरको, मैले चाहिँ भेज खान्न, चिकन खान्छु म चाहिँ।
चिकन मोमो तिमी कति प्लेट जति खान सक्छौ रे?
2 प्लेट आदि। यस्तो भोक लाग्छ नि यहाँदेखि यहाँसम्म भोक लाग्छ।
दुई प्लेट, दुई प्लेट आधी खाने रे त कान्छी?
म 2 प्लेट।
दुई प्लेट खाने रे। ल कोसी म त एक प्लेट लगाउँछु होला भन्ने लागिरहेछ।
घरदेखि हाल्नु त पाइँदैन।
दिन्न म त।
दिन्न हाल्नु त दिन्न है।
दिन्न अरे मोमो मोमै मात्र खान्छ नि त, अरू पनि खाने हो त। यिनीहरू चाहिँ मोमो खान आएको रे।
मोमो खानु होइन।
हो
सुन्तला अनि उखु अनि मोमो अनि जेरी खान आएको है।
ल भन्देऊ यहाँनिर के।
फोटो खिच्न आएको अनि त्यो बजार हेर्न आएको, हाइसो घुम्न आएको।
अनि बजार हेर्न आएको। अनि यहाँ यता कस्तो भन्थे अनि कस्तो रहेछ भनेको यस्तो रहेछ ल।
यस्तो रहेछ, हेर्न सक्नुहुन्छ गाइस। हो
पर आकाश हुने
डोजर हो त्यो।
एक सिँगे गएर जस्तो रहेछ
ल हाम्रो कोसी चाहिँ यस्तो छ है, देख्न सक्नुहुनेछ। यी दुईजना चाहिँ एकदम जोडी क्या, जोडी हल गोरु झैँ भएर हिँडिरहेछन्। म चाहिँ यिनीहरूको पछि पछि हिँडिरहेको छु। अब बजार पुग्न पुग्न लागेको अवस्था छ।
सोचे जस्तो यात्रा भएन, साह्रै गाह्रो भयो। सोचे जस्तो
सोचे जस्तो यात्रा भएन रे, साह्रै गाह्रो भयो रे, हिँड्न सकेन रे। 4 बजेदेखि उठेर
उठेको नोट सेयर गरे पनि कामै लाग्यो। खै त गोविन्द के छ भन्दै थियो नि।
अब चाहिँ हामी बजार आइसकेको छौँ भन्दा नि हुन्छ। यो घरपट्टितिर चाहिँ बजार लाग्छ। बजार जाने मान्छेहरूको बाइक देख्न सक्नुहुन्छ है, यहाँ राखेर गएछन्। र पारिपट्टि गाडी, तर यहाँबाट नदेखिने रहेछ। ल बजार आउने मान्छेको बाइक, यहाँ चाहिँ घरहरू पनि छ। यहाँ चाहिँ ओखलढुङ्गा जाने पुल देख्न सक्नुहुन्छ। ओखलढुङ्गा यहाँबाट तरेपछि अब बजार छिरिसकेको छौँ है हामी चाहिँ, देख्न सक्नुहुनेछ। यता चाहिँ सुर्ती नै सुर्ती। बजार सुरु भइसकेको छ। यहाँ चाहिँ प्याजको बिरुवा पनि लिएर हाम्रो काका निन्द्रा लाग्दैन है बजार जानु भनेपछि। यो दाजुहरू यता आएर राखिसकेछन् उखु। यहाँ चाहिँ भाँडै भाँडा ल है। बजार चाहिँ हाम्रो यस्तो लाग्छ। यो चाहिँ रभुवा बजार भन्छ यसलाई चाहिँ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो भाउजूहरू हिँड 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 हिँड, हामी जाऊँ।
हामी उता गयौँ।
सबै बजार देखाउन पर्यो यतातिर के के छन् भन्ने। मान्छे आइपुगेको छैन क्या हो कम्ती रहेछ यसपालि त। कहिले हाम्रो भाउजू
बजार हेरेर त कति भर्खर आउनु भएको?
भर्खर आइपुग्यो। कति बजी आइपुग्नु भएको तपाईँहरू?
म 8:30तिर होला।
बाफ्रे, कति बजी हिँड्नु भएको?
अँ 4 बजी हिँड्नु नि
5 बजी जे कति 6:10मा हामी हौचुर खोलामा थियौँ हौ।
ए छिट्टो हिँड्नु भएछ त।
होला।
के को माथि त्यो खेतमा कता कता बाटो आमा छोरा 1 घन्टा त गाउँभरि कुद्दा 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 बल्ल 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 गऱ्यो।
हो हामी नि सेम त्यही हो। के अरे
के अरे
बाटै त्यस्तै खाले रहेछ। अनि ल है घुमेर जानु बिस्तारै, हामी त भर्खर आइपुग्दैछौँ। कहाँसम्म छ है बजार? लुगा ए जेरी जेरी टुकु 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 गर्दैछ त्यहाँ। यस्तो हुन्छ है बजार, गाउँघरको बजार यस्तो हुन्छ ल। यता चाहिँ खानेकुरा आउँदैछु हौ, म नि हराएकै छैन। यिनीहरू चाहिँ मलाई हरायो कि भन्दै हेर्दैछन्। चप्पल यहाँ चाहिँ फेरि के हो भने सारी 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 जुत्ता चप्पल।
परदेखि परसम्म पो रहेछ त हौ बजार त। खेलाउन है। यहाँ चाहिँ 200को लुगा पाइने रहेछ। यहाँ बाबुलाई एउटा ज्याकेट। ल अब हामी चाहिँ यहाँ निस्किसकेको छौँ। यो चाहिँ कोची कोची देखाऊँ न कोची। यहाँ हाम्रो मामा मामा पुलिस दाजुहरू उता। ल यति हो बजार।
नभए त पुरा
बजार चाहिँ यस्तो छ है। आयो कहाँ हिँडेको तिमीहरू पछाडि? बजारै सिद्धेछ ल।
कति जाने?
ल यहाँ चाहिँ यस्तो हुन्छ है होटल। यहाँ पानीपुरी, यहाँ चाहिँ होला क्या मोमो हुने,
राम्रै छ नि त फेरि।
मोमो हुने ठाउँ चाहिँ यहाँ रहेछ।
खाएपछि मिठो चाउमिन चाहिँ हामी
यिनीहरूले चाहिँ मोमो खाने ठाउँ खोजिरहेछन्। यिनीहरूले चाहिँ राम्रै पाएको छैन। अब यो एक दिनको दुई दिनको लागि यस्तै गरेर बनाउँछन्, राम्रो चाहिँ पाउँदैन। तर पनि यिनीहरू चाहिँ राम्रो मिठो खाले अरे खोजिरहेछन्। यतातिर चाहिँ सुन्तला के हो, सुन्तला बदम। फेरि यता गएँ म चाहिँ यिनीहरूको पछि पछि हिँड्दा हिँड्दा हैरान।
मोमो छ कि खाने त भित्र छ बस्ने ठाउँ।
हिँड्न त लु हो, लु उता हिँड नि त, उता सोध हो।
सोध्नु त पाइयो नि त।
यो बहिनी चाहिँ फेरि चिकन मात्र खान्छ, बफ खाँदैन। अनि त्यहाँनिर चाहिँ बफ मोमो रहेछ क्या, सुन्तलाको दामी दामी ठुलो ठुलो रहेछ। यिनीहरूले चाहिँ होटल खोजेरै दिन बिताउने भए। बाटोदेखिको भोक लाग्यो भनेको यिनीहरूले घुमिरहेछन् केटीहरू, पाएकै छैनन्। त्यो उतापट्टि थियो होला नि त हौ, तिमीहरू खुरुर आयो त्यो पछाडि उता उता होटल धेरै थियो। ए अँ
भिडियो बनाएको हो को हो यो?
खै माम भएन नि म टोपी लाउने को हो? यो टोपी लाउने को हो?
यो टोपी लाउनु चाहिँ को हो है यहाँनिर? को
कहाँ हिँडेको तिमीहरू? त्यो घर तल खाइसकेको यत्रो त्यत्रो के साह्रो फलेको त,
पटमा फालेको।
के साह्रो फलेको त्यो घर तल है?
एक्लै आउनुभएको दाजु? एक्लै आउनुभएको?
होइन, अब फिर्किने बेला कति जानु छिटो छिटो आऊ है ल।
हामी भर्खर आइपुगेको। ल ल फेरि हामी चाहिँ यहाँ घुम्दै घुम्दै यो साइडमा होटलै छैन जस्तो लागिरहेछ, तर पनि यिनीहरू हिँडेर हेरेछन्। यसपालि त बजारै रहेनछ हौ, खासै छैन। पहिला त कति धेरै हुन्थ्यो, यहाँ छिर्न पनि सकिँदैन थियो भनेदेखि यसपालि चाहिँ खुल्ला खुल्लै छ। ल देख्न सक्नुहुनेछ। म चाहिँ फेरि बाटो बाटो देखाइरहेको छु। यता सामानहरू पनि छ। यिनीहरूले चाहिँ मलाई कस्तो ठाउँमा लैजान्छन्, हिँडेको हिँडेकै छन्। तिमीहरू फेरि ऐकै बाटो हिँड्छौ होला होइन? त्यही पछाडि मात्रै हो क्या हुने। यिनीहरूले त घुमाएरै मार्ने रहेछ। दुई फन्को चाहिँ भयो। अघि पनि यही बाटो गयौँ र अहिले पनि यही बाटो आउँदैछौँ। यसको पछाडिपट्टि चाहिँ यो रहेछ, के अरे के भन्छ हो होटल, तर पनि यिनीहरूले फेरि यतै ल्याइरहेछन्। ल हिँड्ने क्रम चाहिँ एकदम जारी छ, हिँडेको हिँडेकै छौँ। बिहान उज्यालो नभइकन बत्ती बालेदेखि हिँडेको, घाम लागेर पनि यत्रो भइसक्यो, हिँडेको हिँडेकै छु। ल 100 रुपियाँको चप्पल, 100 रुपियाँमा पनि चप्पल आउँदो रहेछ। फेरि यता चाहिँ सस्तो छ, 1200को तिनवटा छ है यतातिर चाहिँ। ल माघ सङ्क्रान्ति बजार आउँदाखेरि एकदम सस्तो सस्तो पाइन्छ। पहिला चाहिँ यो पुरै
पहिला पहिला त यो सबै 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 सबै
भोक लागिसक्यो, मोमो नि भेटेको छैन, कप भेटेको, चिकन नि छैन, म
ऊ यता छ क्या यो ढ्वाङ क्या त्यो यत्रो।
के हौ, पहिला चाहिँ यो सबै हुन्थ्यो भने अहिले चाहिँ यो एक लाइन मात्रै रहेछ क्या, खासै नै रहेनछ। अब खासै मान्छेहरू पनि गाउँघरमा छैन नि त, त्यही भएर पनि होला। यस्तो माथि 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 यस्तो बिचमा यहाँनिर के अरे बिचमा छ। त्यहाँ पर चाहिँ 5-6 वटा घर छ अनि छैन। यो पारिपट्टि चाहिँ ओखलढुङ्गा हो भनेदेखि यो बजार लाग्ने चाहिँ खोटाङ। हामी चाहिँ खाजा खानालाई चाहिँ यहाँ कुरिरहेछौँ। खासै राम्रो उनी पाएनौँ अनि त्यही भएर अब मोमो चाहिँ नखाने।
पाएनन् होइन, मोमो पाएको नमिठो नराम्रो भएर।
त्यो हजुरहरूको चटपटे
यो एउटा पुस्ने चाहिँ ल्याउनु आफै पुस्दिन्छु बरु भ्याउनु हुँदैन भने।
यहाँ चाहिँ हाम्रो यो चाहिँ हाम्रो चटपटे आइसकेको छ है। कस्तो पहेँलो आएको हौ चटपटे। ल हामीले चाहिँ चटपटे खान लगाएको, चटपटे खाना रेडी छन्। ल यस्तो छ है हाम्रो चटपटे चाहिँ।
त्यहाँ मलाई चटपटे पानीपुरी चाउमिन एकैचोटि भएको चाहिँ मनपर्छ। त्यो अलिकति
भाइ, तर पानीपुरी पनि भन्दै भन्दै
अब चाहिँ हामी यहाँनिर खाना सुरु भइसकेको छ है। अब
मिठो छ।
मिठो छ अरे है चटपटे।
हामी फस्यौँ नि अघि।
चटपटे चाहिँ मिठो छ है खाना।
यहाँको कितली त कहाँ पुऱ्यायो नि?
मुखमा देखियो।
यो पनि कितली भएको भएर।
पानीपुरी पनि आइसकेको छ। हुन्छ हुन्छ, यसको चाहिँ ढङ्गै छैन क्या खाने।
आलु खानु पर्यो भने
अलिक पिरो रहेछ चटपटेमा, पिरो पिरो अनि मिठो वाउ छ है चटपटे चाहिँ। A1 छ चटपटे, A1।
चाखिहाल्नु न पानीपुरी। फेभरेट भएर
अब फेरि यहाँ चाउमिन चाहिँ आइसकेको छ है। फेरि
लाग्यो। अम्बो मलाई मन पर्दैन, साइदिइरहेको।
मलाई चाहिँ मनपर्छ, मलाई लगाइदेऊ न।
मेरो त फेभरेट हो यो त।
उसको चाहिँ फेभरेट अरे। त्यहीँ त चोप्नु पर्दैन हौ।
चढ्दैन त।
लु छोड्दै भयो भयो भयो, नहल्ला धेर, नहल्ला नहल्ला न धेर। ल हामी चाहिँ अब खायौँ।
हामी त सुरु भयो ल चटपटे
खाएको ल
खाएको ल,
चटपटे भयो, चटपटे खाएको पिरो भइरहेछ नि त्यो चटपटेको नि।
फर्स्ट बाइट खाए ल।
पिरो पिरो चिकन सिकन आउँदैछ।
सोच्नाले पनि खानुभएको तपाईँले?
पानी चुहेको मैले
चुहोस् है।
आज त के
मोमो खाऊँ न एक प्लेट कस्तो छ।
मेरो भरे खानु ल। मैले रुच्छ।
किन रुच्दैन?
ए, म 3 प्लेट मोमो खान्छु भन्थेँ। माथि जस्तै होला,
अहिलेको मोमो कस्तो नमिठो क्या त। मलाई त यहीँ त आउन मन थियो नि त अघि नै।
माथिकोले मेरो।
उता पठाइदियो त यहाँको मान्छे, मोमो छैन भनेर।
तिम्रो हो क्या होटलमा चिनेको छैन। एकदम मिठो छ चाउमिन। माथिल्लोपट्टि मोमो खाएको खत्तम, एकदम नमिठो। त्यही भएर हामीले भिडियोमा पनि देखाएन।
माफ गर्नु होला।
चटपटे पनि मिठो, मलाई त मुखमा झुन्ड्यो तर थोरै।
ऊ तालिरहेको
सस के अरे ऊ त्यो बुझा।
बुझ
कहाँ हो?
मिठो भएर मुखमा झुन्ड्यो भने हिँड्दा।
मोमो पनि भन्नु पर्थ्यो। यो भाइ त यहाँको होइन?
एक प्लेट मगाऊँ न।
अँ, यहीँको हो तपाईँ? ए यहीँको हो तपाईँ?
होइन,
हामी त यहीँ बसिरहेको र सोधेको हो क्या, जान भने छेउमा तैँ बसेछ।
मलाई हाँस्यो आउन लागिसक्यो, कस्तो हाँस्यो आउन खोज्दैछ है।
सम्झिनु मलाई नै हेर्दैछन्।
म चाहिँ अब मोमो भन्न जान्छु एक प्लेट। त्यो दिदी भन्नु कि बहिनी भन्नु?
आन्टी भन्नु न।
हजुरआमा।
दाई, हेलो दाजु, एक प्लेट मोमो। उठिर नै पर्दैन नि। के रहेछ? लसुनको पातला र दामी छ है, मिठो रहेछ साँच्चैको। अब कति छिटो
एकछिन, यो त के छ?
यो त होइन होला है।
कपाल रहेछ हौ।
अर्को ल्याइदिनु न अर्को। खासमा अघि
कडा
कराएर एकचोटि काठमाडौँमा होइन आमा, हामी पशुपति गयौँ। अब यहाँ कुरा पनि कुरा आयो, मैले कुरा तपाईँलाई चाउमिन हामीले चाहिँ स्वस्तिका हामीले चाहिँ मोमो खायौँ, यसले चाउमिन खाएको पुरा। चाउमिनमा चाहिँ
यता
बोरा परेछ क्या, धागो यस्तो गर्नु रे, अनि त्यसपछि गरेर निल्नु रे त्यो।
निलेको होइन हौ, पर पुगेको नि यसरी झिकेको।
ए
आइसकेको
हजुर आइसक्यो।
अँ आइसक्यो।
तपाईँहरूलाई हो?
मैले त अब कहिले काहीँ यस्तै हुन्छ छाड्दै भनेको, केटीहरूले यति कराएन यस्तो अर्कोलाई भनेर थर्काएर
मैले होइन है,
निमाएर सस्ती।
निमाले पनि होइन होला हौ, पैसा नदेखाउने एउटा बाउलाई
अँ त्यसको पैसा नदिएको।
चम्चा
अहिले हामी खासमा यही उसमा आएको यो अचार चाहिँ कालो कालो देखेर अर्कोमा कुदेको म।
हो है तोरमा
मिठो छ त, खाऊ।
चटपटे चाउमिन मोमो दामी देखिँदैछ नि।
त्यही र त सँगै भनेको कति छिटो ल्याइदिइहाल्यो क्या।
म त अब अगाएर खानै नसक्ने भइसकेँ।
म पनि डम्म भइसक्यो भाइ,
भइसक्यो मैले
तिमीले चाहिँ अगाएको छैनौ ल,
तिमीले छोडिन
कसम म छोरै आइसकिनँ
दुई प्लेट आधी खान्छु भने होइन,
खै
अघि एक
अहिले त आधा हो।
होइन हौ, त्यो मास्टरको मोमोले के गर्यो गर्यो है।
कस्तो तातो, यतिको चाहिँ हुँदो रहेछ क्या। म
कस्तो छ खाना हामी
अगाइसक्यो भयो खाने यसले।
अगाइसक्यो अरे यिनीहरू।
खाऊ न लु छिटो। अब हामी चाहिँ लागेको बाटो, हामी चाहिँ बजार सजार घुमिसकेका छौँ र अब हामी चाहिँ घर जाने सुरसार हुँदैछ। घर जाने बेलामा चाहिँ अब टक्क लाएर यो जेरी राम्रो रहेछ, यो जेरी जेरी किनेर लाने हो। जेरी चाहिँ यसरी हाल्छन् है।
हामी
के तिन पाउ ल
फेरि पकाएको
हो, त्यसरी हाल्छन्।
लडिन्छ नगर न।
ए ती नानीलाई घोर बनाउँछु नि क्या हो।
हजुर नगर न,
पोल्छ है पोल्छ बच्चालाई।
अहिले म पिट्छु पखाइ त फेरि अघि जस्तै। त्यो फाल्दैन झिकेर नानीले हाल्दैछ।
जेरी यस्तो छ। अब हामी चाहिँ जान्छौँ
अब आएको हामी
घरतर्फ लाग्दैछौँ।
आएको के सबै यता हेर्नु
भाँडाहरू चाहिँ यस्तो टक टक मिलाएर राखेको छ।
यस्तो
जङ्गलको मुनि मुनि चाहिँ यस्तो बजार छ कि यस्तो राम्रो बजार छ।
प्लेट मागेर लिएर आऊ त मम्मीसँग।
मैले त सुनिनँ है केही पनि।
हामीले चाहिँ सुन्तला पनि किनिसकेका छौँ। सुन्तला 100 रुपियाँ केजी रहेछ है। सुन्तला चाहिँ कहाँ रे रभुवा बजारमा मान्छेको भिडाभिड। अब हामी चाहिँ घर फर्केको। यहाँ चाहिँ यस्तो राम्रो राम्रो नाङ्लो डालो पाइन्छ,
हजुर
सुर्तीहरू, भाँडाकुँडाहरू, उहाँ पर उखु उखु। ल अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ है।
खाएको थियौँ यो दाइकोबाट हामीले उखु लान्छौँ भनेर फाइनली गाइस हामीले उखु लग्यौँ है।
अनि कति धेरै महँगो क्या, 100 रे
ए 100 रुपियाँ रे है।
सस्तो पो त,
उखु सस्तो, उखु सस्तो,
हेर्नु सक्नुहुन्छ गाइस यत्रो।
100 रुपियाँ यत्रो उखु।
120 को माल आयो, 100मा आयो, 120 को माल 100मा आयो, 100मा।
सस्तो पो दिइरहेछ।
खै को हो 100मा आउने?
यहाँ छ 100मा, 100मा सबै 100मा उखु आउनु है किन्नलाई। ल
80को पनि छ, 80को पनि छ हजुर।
उखु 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 उखु। ओफ धुलो, यति धुलो छ कि, यति धुलो छ कि, यति धुलो छ कि धुलोको त कुरै नगरौँ।
नलाएको
हामी चाहिँ घर फर्केर आइसकेको छौँ। यो रभुवा बजारमा यहाँनिर 6-7 घर जति छ, त्यहाँभन्दा चाहिँ छैन।
ओइ निशा, तिम्रो जुत्ताको उ फुस्केछ।
अब यहाँ आइपुग्यौँ। हाम्रा गाउँका मान्छेहरू यता हुनुहुन्छ।
ल शङ्खर होइन यो।
ल भिडियो बनाएको
भिडियो बनाइदिनु ल ल ल ल ल।
सोधिरह न बा, भएको छैन भने बनाइदिनु भन्नु पऱ्यो नि।
ल अब हामी चाहिँ यहाँ पुल जाने भन्ने कुरो छ एकचोटि। अब हामी चाहिँ पुल जाँदैछौँ। पुल पुल पुल, कोसीको पुल। हामी चाहिँ यहाँनिर यो कोसीको पुलमा आएको थियौँ हेर्नलाई। यहाँ चाहिँ यहाँदेखि उता खोटाङ हो भने यता चाहिँ ओखलढुङ्गा हो। यहाँ चाहिँ मान्छे इन्जोय गरिरहेछन्, गीत गाइरहेछन्। उता पनि मान्छे हुनुहुन्छ, कोसी हेर्न जानुभएको होला सायद। यो चाहिँ यसलाई चाहिँ दुधकोसी भन्छ भने यता नि कोसी, उहाँ चाहिँ ओखलढुङ्गाबाट आउनेहरूको गाडीहरू धेरै छ। अब हामी चाहिँ यहाँबाट उता जाँदैछौँ। यता खोटाङ ओखलढुङ्गा उखुको गहना।
ल भाइ पकड फोटो सोटो।
ल हामी चाहिँ उखुको गहना बोकेर हिँड्दैछौँ। अब चाहिँ हामी घर जाने।
हामी झर्ने त कोसी।
हामी चाहिँ फाइनल्ली अब घर हिँडिसकेको छौँ र यो चाहिँ बजार जाने मान्छेहरूको बाइक यतैभरि छ भने यहाँ दुईजना चाहिँ अगाडि जाँदैछ, अरू चाहिँ फर्केको छैन। हामी चाहिँ छिट्टै फर्केको, किनभने हामी चाहिँ हिँड्न सक्दैनौँ नि त, त्यही भएर हामी चाहिँ अलिक छिट्टै हिँडेको। अब यहाँ मुनि कोसी छ, परबाट झरेर कोसीमा झरेर यो उखु खाने एक घना, यो चाहिँ एक घना उखु बोकेर हिँडेको छौँ। म चाहिँ रभुवा बजारबाट एक घना उखु किनेर फर्किँदैछु। यो चाहिँ उखु हो। त्यहाँबाट हेर्दैछन् मलाई, तिनीहरू चाहिँ अगाडि हिँड्दैछन्। मैले चाहिँ मात्र एउटा उखु बोकेको छु, त्यही पनि ठुलो लामो छ। अब कोसीको डुलमा बसेर खाने पर झरेर।
हामी चाहिँ यहाँ कोसीमा झरिसकेका छौँ र अब यहाँ हामी चाहिँ सुन्तला अनि यहाँनिर चाहिँ उखु लिएको छौँ।
ए
यो उखु खाने अनि फेरि बाटै बाटो जाने, टाढा एकदम टाढा छ।
खाने कपाल बिजी बस्ने।
यो चाहिँ कोसी हो, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ निशा मिल्दैछ, राम्री हुँदैछ।
त्यही छु आज मैले होइन चस्मा किनेको नि चस्मा।
उसले आज चस्मा किनेको, उहाँ पावरवाले चस्मा आँखा देख्दैन। लु झिक झिक सुन्तला।
त्यस्तोमा बस्छ भने राम्रो ढुङ्गै छैन।
अब यस्तैमा बसेर खाने भनेको हामीले, उहाँ नि खानु त खाएको, फेरि अब यहाँ सुन्तला खाने भनेर त्यहाँ हामी यहाँनिर ढुङ्गामा बसेर खाने भनेर झरेको। फेरि ढुङ्गा पनि यस्तो छ, गतिलै छैन। यो चाहिँ डिउ यति छ, तिर्खा लगाएर खाइसकेको मैले।
चप्पल लाएर हिँड्छु अब मैले।
सुन्तला चाहिँ देखान भने चप्पल देखाउँछ।
ए प्लास्टिक नफालौँ है, काम चाहिन्छ।
त्यो सुन्तला यी अनि ल खुट्टा चाहिँ यस्तो भएको छ है।
मेरो के मेरो खुट्टा दुखेर मर्न आँटेर चप्पल किनेको नि त बहिनी। जेरी पनि खाने नि फेरि त्यो कुन हो हाम्रो चाहिँ, तिमीको त अब नखाने हो हाम्रो।
ल यिनीहरू चाहिँ यहाँनिर अब के के ल्याए खानेकुरा भनेर खोतल्दैछन्। त्यहाँ चाहिँ कोसी, वहाँनिर यस्तो एकदम भिर भिर घर सर केही पनि छैन है यता चाहिँ।
चप्पल
ल सबै जङ्गल जङ्गल भिर पाखा छ। अब सुन्तला चाहिँ यिनीहरूले तास्न सुरु भइसकेको छ। अब कतिको गुलियो छ यो चाहिँ, कता लामी डाँडाको सुन्तला होला सायद। ल खायो, अब भन्दै कस्तो रहेछ?
कति किलो ल्याऊ? मोमो जस्तै, मोमो जस्तै मोमो
मोमो कुन चाहिँ मोमो त्यो?
कालो परेको।
फर्स्ट होला मैले दिन चाहिँ त्यति
अब म पनि खाँदैछु, कस्तो छ है।
मेरो त गुलियो रहेछ खान त।
बुझेछ।
गुलियो रहेछ है सुन्तला चाहिँ यो। अब अन्तिम अन्तिम भएर होला। एकदमै मिठो सुन्तला छ है। ल हेर्न सक्नुहुन्छ है कस्तो तिरतिरा है, एकदम पाकेको। अब यहाँभन्दा पछिको दिनहरूमा चाहिँ सुन्तला पाइँदैन, सिद्धिसकेको। त्यही भएर मिठो, एकदम मिठो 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 सुन्तला।
यहाँ पनि देखाउनु न। यो चाहिँ हाम्रो भेनाले
भेना, यो चाहिँ भेनाले किनेर दिनुभएको बदाम।
बदाम
ए मिठो खाले, मैले चाहिँ तर खाएको छैन, यसले चाहिँ खाइसक्यो।
मिठो छ।
मिठो रहेछ बदाम, भुटेको भुटेको छैन त यो, मिठो छ भन्दै थियो।
होइन मिठो भयो।
अनि फेरि हामीले जेरी उहाँ नि त्यत्रो खाएर आएको, यहाँ नि यत्रो खाँदै।
छोडिरहेर भएको हाम्रो मोमो। पाप लाग्छ है, पाप लाग्छ।
जेरी पनि एकदम दामी छ क्या। ल यो चाहिँ लिनु
यो त गिलो रहेछ त।
जेरी, यो नि एकदम गुलियो हुन्छ छ पनि भनौँ न। कस्तो राम्रो देखेको हो जेरी। जेरी हामी चाहिँ कोसीबाट बसेर पनि निस्केर हिँडिसकेको छौँ उखु खाँदै। यता हेर निशा, यसरी उनीहरू चाहिँ यस्तो गरेर मलाई चाहिँ बुढी मान्छेलाई चाहिँ यत्रो धेरै ठुलो बोकाएको छन्। यिनको चाहिँ फेरि जहिले जुत्ताको तुलो लेस खुस्किन्छ, जहिले
मेरो ओरिजिनल हो क्या, ओरिजिनल।
बान्ने तागत नभएको।
अरे तागत त मलाई हिँड्ने पनि छैन।
र त्यहाँनिर अब चाहिँ हामी एकदम जोस जागरको साथ हिँडिरहेछौँ। अब घर पुग्न अझै टन्नै लाग्छ, अझै लाग्छ 5 घन्टा जतिमा पुग्छौँ होला। बत्ती बालेर पुग्नुपर्छ होला घर चाहिँ।
अझै पनि गरम हुन थाल्यो मलाई।
भर्खर बजारभन्दा अलि ओरतिर आउँदैछौँ, यहाँ कोसीकै छेउमा छौँ अहिले पनि। अब हामी चाहिँ हिँड्ने क्रम जारी छ। हामी चाहिँ अब यहाँ खोलाको किनारै किनार हिँड्दैछौँ। पछाडि देख्न सक्नुहुनेछ हौ, यति धेरै मान्छे हुनुहुन्छ कि, यति धेरै मान्छे हुनुहुन्छ कि। अनि यहाँ सानो सानो भाइहरू पनि आउँदैछन् है किटली बोकेर। सक्रतीबाट फर्किने क्रममा चाहिँ मैले यति उखु लिएर आएको छु, देख्न सक्नुहुनेछ। गलेर हैरान भइरहेको छु। आयो कति धेरै गलेको छु भन्ने कुरो।
मलाई थाहा छ अहिले पनि हामी राखोलामै छौँ। अब मेरो मोबाइलमा चार्ज पनि सक्यो। मैले चाहिँ यतिमै मेरो भिडियो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye.